गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको यो एनर ब्लग अनि हाम्रो युट्युब च्यानलमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज एका बिहानै हाम्रो दिन सुरुवात भइसकेको छ। धन्यवाद छ परमेश्वरलाई हामीलाई जिउँदो जाग्दो राख्नु भएकोमा। Thank you so much. सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको दिन सुनौलो दिनको सुरुवात भएको छ है त साथीहरू। साथीहरू, मैले चाहिँ खाना पकाउँदै थिएँ अनि खाना चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ खाना खाएको छैन होइन, अब खाना खानुपर्ने हुन्छ। मुखसुख सबै धोइसकेँ, सरसफाइ गरिसकेँ अनि म चाहिँ फ्रेस भइसकेको छु। अहिले एकदम घाम लागिरहेको छ र पनि अलि टाढा टाढामा चाहिँ टुवालो नै छ है साथीहरू। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। ए ड्राइभर अपरेटर पनि हो। हामीले खाना पनि खाइसक्यौँ साथीहरू। अब हामी चाहिँ अब केही समयपछि अहिले रेडी भएर चाहिँ हामी हस्पिटल जानुपर्ने हुन्छ। मेरो मेडिसिन सकिएको छ, सो त्यही मेडिसिन लिनुको लागि हस्पिटलसम्म जानुपर्ने छ। सो त्यसले गर्दा चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ है त। अहिले चाहिँ म यता बाहिर बसिरहेको छु अनि बाबु चाहिँ भित्रै छ, बाबु भित्रै छ अनि म बाहिर बसेर यसो घाम ताप्दैछु। अहिले बिहानैतिर, दिउँसो त फेरि बस्मै गर्मी हुन्छ, एकदम ज्यादा गर्मी बढेको छ, उत्तमको गर्मी हुन्छ। साथीहरू, हामी चाहिँ बजारसम्म जाँदैछौँ। अब त्यही हस्पिटल जानुको लागि हामी हिँडिसक्यौँ। नीतिश चाहिँ बुझ्यो? ए ए बाबु अगाडि गइसक्यो। ओह बाह्र चाहिँ दाजु नाना। साथीहरू, हामी जाँदैछौँ हस्पिटल। जाँदा पनि काठमा, बजार जाँदा पनि काठमा, अनि जता जाँदा पनि काठमा। बोक्या छ बोक्या छ। उत्तम तरिकाले। जय मसी। कहाँ जानुभयो? कताबाट? ए के भयो र? यो मौसम चेन्ज भइरहेछ, त्यसले गर्दा होला है। हजुर हजुर। ए हो है, परमेश्वरलाई धन्यवाद छ। यसमा यहाँ हृदयमा मलाई यो दायाँ हातले ब्लगिङ गर्न अलिकति असहज नै भइरहेको हुन्छ, किनकि म यो दाहिने हातले कहिले पनि यसरी क्यामेरा मोबाइल पकडेर मैले ब्लगिङ गरेको छैन, त्यसले गर्दा होला सायद। अनि यता फर्काउने अब चाहिँ बानी पनि पर्नु पर्यो, दायाँ बायाँले गर्न सक्नुपर्ने भयो। छोराले पानी मागेर हैरान छ, पानी कहाँनिर पाउँछ बुवा, पानी कहाँनिर पाउँछ भन्दैछ। अनि यो तलको यो ट्र्याक्टर हुने ठाउँमा एउटा सानो खुद्रा पसल छ, त्यहाँनिर मागिदिन्छु भनेको होइन भन्छ, त्यहीँनिर मागिदिन्छु म। दिदी खाने पानी छ? यो बाबुलाई थोरै खुवाइदिउँ त। ल यही हो, पानी तिर्खा लाग्यो अरे। हजुर। ए ए हस्, आऊ त। जाउँ कोही ल सिल्ली दे। मरासिया तिर्खाएछ ज्यादै, पसिनै निकालिआयो। दस के ल धन्यवाद भन्नु दिदीलाई, धन्यवाद धन्यवाद है। हो माझ्ने माझ्ने, ल माझ्नुहोस्।
दुईटा हातले माझ्ने। ओइ दिदी हुन्छ, धन्यवाद। ओ कहाँ दौडिरह त नि, यसरी दौडिने होइन, अहिले गाडी आउँछ, दौडेर आएछ आज, बाइक आउँछ कहिले के हुन्छ। अस्ति हामी यही रोडमा जाँदै गर्दा एकजना दाइले एकदम राम्रो सल्लाह दिनुभएको थियो, सुझाव दिनुभएको थियो। अनि बाबुलाई चाहिँ मेरो यता दायाँ साइडतिर लिएर जाँदै थिएँ, अनि यता दायाँ साइडबाट चाहिँ त्यो सवारी साधनहरू आउँदै थियो क्या। अनि उहाँ दाइ चाहिँ हाम्रो पछाडि आउनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने त्यो बाबुलाई चाहिँ उता लेफ्ट साइडमा राख्नुहोस् न, तपाईँ यता दायाँ साइडमा बस्नु, राइट साइडमा तपाईँ बस्नु, लेफ्ट साइडमा बाबुलाई राख्नु भनेर राम्रो खालको सुझाव दिनुभएको थियो। अनि पछि म त्यतिखेर ब्लग बनाइरहेको थिइनँ। अनि पछि मैले धन्यवाद दाइ सुझावको लागि भनेर धन्यवाद दिएँ। यही रोडमा जाँदै थियो हामी, यता कता के चाहिँ पुरस्कार पाउँछ भनेर यता लिएर आइरहेछ यसले मलाई। कहाँ कता खै त्यो गाडीहरू त अस्ति किने होइन, नौको तलाउ किन चिनेको पारी हो जाउँ यता हो यहाँनिर हो। के किन्ने त? हेत्तेरिका, यसले त फेरि लिएर आएर के किन्ने? कहाँ छ खै? खै यहाँ केही छैन। नहाल्नु कुइ त जा। पुरस्कार त्यो केलाई भन्दो रहेछ त दिदी? मलाई त थाहा छैन, तपाईँलाई थाहा छ? यसले के पुरस्कार किन्ने पुरस्कार किन्ने भनिरहेछ नीतिश हो। खै केलाई भन्दो रहेछ यसले? त्यो पुरस्कार भने के हो त? त्यो के हो, कस्तो हुन्छ खै त हेर्दा?
हेर न, खेलौना खेलौना हो।
Police car? हे तेरि, पुलिस कार भन्दो रहेछ। म त पुरस्कार पुरस्कार भने जस्तो छ कि नै तपाईँहरूको?
पुलिसको कार, आर्मीको जस्तो कार
त्यो आर्मीको जस्तो त छ कि घरमा त्यो खेलाउनाहरू थुप्रै गरेको छ यसले।
होइन।
या छैन यहाँ पुलिस कार छैन यहाँ। अब तलको उसमा पसलमा जाऊँ है, तल हेरौँ। ए साथीहरू, अहिले बल्ल यो एउटा बोतल, यो पनि अझ काम लाग्ने कुरामा मैले मनाइसकेँ, दिमागै खाइदिएछ। अब खेलाउन माचिने है, है खेलाउन माचिने है। अहिले त मानिरहेछ। साथीहरू, हामी हस्पिटलभित्र आइसक्यौँ। अब हामी मेरो औषधि लिने कक्षतिर जाँदैछौँ। है भइहाल्छ नि त, किन नहुनु, हुन्छ नि त। ओह नकर जिस्नानो बाइक उठ्छिन्। ल म्याडम नमस्कार। नमस्कार, ठिक छ म्याडम। होइन त्यो के तपाईँहरूलाई के त्यस्तो गर्नु छ, म आफै ब्लग बनाइरहेको छु। हजुर ल, म चाहिँ औषधि लिने ठाउँमा आइसकेको छु साथीहरू। होइन यता साथीहरूलाई भने तपाईँहरूको भिडियो खिचेर तपाईँहरूलाई बदनाम गरेर म के नै पो पाउँछु, हो कि होइन? होइन त्यस्तो चाहिँ म त्यस्तो मान्छे पनि होइन। म चाहिँ आफ्नो पर्सनल ब्लग बनाइरहेको छु, तर अनुमति बिना चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई। जस्तै तपाईँहरूलाई देखाउन सक्छु कि भनेर तपाईँहरूले अनुमति दिनुभयो भने खिच्छु, नत्र खिच्दैन। हजुर त्यो चाहिँ हो। यो चाहिँ एउटा मेरो आफ्नो पर्सनल ब्लगको लागि मात्रै। ल हुन्छ म्याडम, हस् thank you. चल गया। आमामा, साँच्चीकै आमाहरूले यसरी पाल्नु हुँदो रहेछ हामीलाई। कहिले के माग्या छ, कहिले के माग्या छ, गर्नु गरेका छ मेरो कान्छाले। अनि त गर्नु गरेका छ।
सुन्तला। ल चल जाउँ। हामी हस्पिटल सयबाट बाहिर आइसक्यौँ। हामी यहाँ एउटा औषधि किन्नु छ। दाइ नमस्कार, बस्दै गर्नुहोस्, म अहिले कुरा राख्दै गर्छु। मलाई एउटा औषधि दिनु दाइ, त्यो एलर्जीको यो धुलो धुवाले हो कि के एलर्जी भइरहेछ क्या, स्किनमा एलर्जी छ। यो एलर्जी कसरी चाहिँ निको बनाउने के दाइ? दाइ कसरी चाहिँ निको बनाउन सकिन्छ क्या?
धुलो धुवा त अब धुलो धुवाबाट चाहिँ बच्नु पर्यो।
अब हेर्नुहोस्, हाम्रो देश नेपालको एउटा ऊ नै धुलो धुवा हो, अब त्यहाँबाट कसरी बच्न सकिन्छ हेर्नु त।
90% खानपिनको कारणले एलर्जी हुन्छ, बाहिर चाहिँ बाँकी 10% हुन्छ।
त्यो खानपिनले त्यो
मलाई केले धुलो भयो केले धुवा भयो भन्ने कुरो चाहिँ, केले एलर्जी भयो भन्ने कुरो बिरामीले आफै पत्ता लगाउनु पर्यो।
चाहिँ हो। ल साथीहरू, म चाहिँ यहाँ स्किनको अलिक थोरै समस्या छ, त्यसले गर्दा चाहिँ म यहाँ औषधि किन्दैछु।
लापरवाही त्यहाँ छ।
यहाँ सधैँ हामी यो दाइकोबाट लग्थ्यौँ औषधि, उहाँ एकदम राम्रो हुनुहुन्छ। मलाई चाहिँ थोरै स्किनको एलर्जी छ, अनि त्यो भएर चाहिँ हामी औषधि लिन गएको थियौँ। अब हामी चाहिँ जाँदैछौँ, बाबुले अटोमा जाने भनिरहेको छ, गर्मीले लास्टै सतायो होला, त्यसले गर्दा पनि हो कि जस्तो लागिरहेछ। अनि अब यताबाट चाहिँ हामी उसमा जानु पर्ला, के भन्छ अटोमा। साथीहरू हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ। आज चाहिँ एकदम बडो एक्साइटेड पनि भइयो, बडो टेन्सन पनि भयो छोराले गर्दा। सब खेलाउन किन्ने भनिरहेछ बजार जाने बेला, अनि त्यही भएर हतार हतारमा एउटा त्यो खाने पानी पिउने पानी एउटा त्यो बोतल त्यो किनिदिएँ, अनि त्यसमा फकाएको मानिरहेछ। साथीहरू हामी चाहिँ यहाँ पानी भर्नको लागि माथि आइसकेका छौँ। ओ सेट, फेरि हामीले यता यता त्यो मोटरै नचलाएर आइसकेछौँ। यहीँ पानी भर्ने, अनि यिनीहरू सब पानी भर्नुपर्छ। ल nga फेरि मोटर nga चलाइन ना त गब्जे नि है nga मेला वा अन चाहिँ nga बनाइकन हो ज्यादा सु लिएर ना त जे नि फेरि तला मलाई तागर्ने nga हो म वा स्विच अन चाहिँ nga राते हाई हो nga मारु आकली जे नि है ले आकली जे नि बा फेरि मसँगै जाने अरे, मलाई छोड्दै छोड्दैन उसले, यस्तो गर्छ। हामीले यहाँ मोटरको स्विच अन गर्नुपर्ने छ, यसले उचालिदिने रे यसलाई, अनि यसले गर्छ अरे। ल अब कसरी उचाल्ने होला, अन गर्नुहोस्। अच्छा के गराइरहेछ? ए ए जा यतातिरको sunset. Okay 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 okay, thank you. हजुर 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 हजुर। ल पानी भर्दै हुनुहुन्छ हाम्रा गेमनले। हजुर बोतल यहाँ छ त, छैन त अरू, यही तिनवटा मात्रै हो। ए होकत नडिमु पुल्तिना हो चाउ चाउ नक्नास दोइन। हाम्रो यता छिमेकीहरूको यो लुक्स चाहिँ यति दामी देखिन्छ क्या, यो घर अनि त्यो रुखहरू होइन, अनि त्यसपछि माथिको त्यो के भन्छ क्षितिज भन्छ क्यारे होइन, आकाश र त्यो जमिन जोडिएको जस्तो देखिने त्यो क्षेत्रलाई क्षितिज भनिन्छ। यो चाहिँ हामी पढेको होइन मैले, हो त्यो क्षितिज। अनि त्यसपछि यहाँ यो काटेको रुखहरू, क्या दामी देखिन्छ।
ए बाउ,
गगप गपको
मामा
कोलोड। अच्छा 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 अच्छा, आमा खुसी छ खुसी छ। आहा है है है। नै ताजा कान्छन् त कोलोडीमा पाइप्स रिराज्यो पाइप। आउँदा इन रिराज नम्बर न। रि नै नादी राजा किन ड्रम लगिन्छ। कान्छ आदिङ आदिङ रा ताचले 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 दाज्या गरान्स आदिराज आदि नमस्कार गाजरी सेवरलाई जोरको
नमस्कार दगदिया।
दग दिया। अच्छा
नमस्कार दगदिया।
साथीहरू, आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु है त। ल अब बाँकी कुरा अर्को ब्लगमा भेटौँला। आजलाई तपाईँ हामी छुट्टिनै पर्ने हुन्छ, फेरि भेटौँला। Thank you.